हेलो साथीहरू, सेवा सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला नि। म पनि सन्चै छु साथीहरू। अनि म चाहिँ अर्को भिडियो लिएर आएको छु तपाईँहरूको लागि अनि मेरो लागि साथीहरू। हेर्दै गर्नु। आज चाहिँ हामी यहाँनिर गाईघाटको बेलदोभान झरना हेर्दै हेर्दै तपाईँहरूलाई पनि देखाउँदै देखाउँदै आएको छु। हेर्दै गर्नु होला साथीहरू। चाहिँ यहाँबाट आएको अनि म चाहिँ यताबाट आएँ, अर्को बाटो चाहिँ त्यहाँबाट रहेछ। अनि यहाँबाट चाहिँ यसरी जानुपर्ने हुन्छ। यहाँ चाहिँ के के छ साथीहरू, हेर्दै जाऊँ है त। खोइ यो चाहिँ के को रुख हौ यस्तो? म चाहिँ यहाँ छु। मलाई चाहिँ राम्रोसँग देखिन्छ कि देखिँदैन हौ, थाहा पाउँदिनँ। देख्नु भएको छैन भने भन्नु ल। यहाँ जाम साथीहरू, यहाँ जाम।
निशान।
यो चाहिँ झरनाको मुनिको सानो झरना। यहाँबाट चाहिँ यस्तो छ, तर यो चाहिँ अलिक भन्दा पनि यो चाहिँ अलिक फेमसै ठाउँ हो के साथीहरू। हामी चाहिँ आएको थिएनौँ। यहाँबाट चाहिँ यता खोला देखिन्छ चाहिँ। यहाँ चाहिँ म हिँड्दैछु। सिँढीहरू रहेछ, यो चाहिँ आएकै छैन। सिँढीहरू रहेछ भनेर चाहिँ अँधेरो भयो होला। चाहिँ म छु साथीहरू, जाऊँ ल हामी। अब चाहिँ यस्तो ठाउँमा, यस्तो ठाउँ छ क्या, यस्तो ठाउँमा अनि चाहिँ यस्तो छ। त्यो जाँदैछौँ है। म चाहिँ अगाडि अगाडि जाँदैछु, दुईजना चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ साथीहरू। ए यहाँ चाहिँ यस्तो रहेछ त हौ, ढोग्नु पो पर्ने हुन्छ कि के हो नि। यस्तो रहेछ देवता भगवान्हरू पनि के के भगवान् पो भन्छु नि म त फेरि। यहाँबाट यसरी जानुपर्छ चाहिँ यस्तो रहेछ। अनि यस्तो म चाहिँ यहाँ छु, म चाहिँ यहाँ छु साथीहरू। म चाहिँ यहाँबाट आएँ, अहिले चाहिँ यहाँ छु। दुईजना चाहिँ पछाडि पछाडि आउनु हुँदैछ। यहाँ चाहिँ पानी पनि रहेछ, यहाँ पानी चाहिँ यहाँ रहेछ, पानी पनि रहेछ साथीहरू। यहाँबाट पानी पानी साथीहरू। जाँदै गर्दाखेरि चाहिँ महादेव पनि हुनुहुन्छ अरे यहाँ चाहिँ। हेर्दै जाऊँ है त के के हुनुहुन्छ रहेछ, हेर्दै जाऊँ। हामी चाहिँ नमस्कार गर्दै जानुपर्छ ल, नमस्कार गर्दै ढोग्दै ढोग्दै जानुपर्छ। यो चाहिँ के हो साथीहरू? म त बुझ्दिनँ त हौ नि। यस्तो छ त साथीहरू, महादेव हो के हो? महादेव, महादेव चाहिँ यहीँ हो के हो? महादेव यहीँ हो के हो? यहीँ हो क्या हो साथीहरू? ल ढोकिदिउँ ल। मैले चाहिँ ढोकिदिएँ साथीहरू, ढोकिदिइसकेँ ल। यहाँबाट चाहिँ दुईजना आउँदै हुनुहुन्छ।
खै महादेव,
म चाहिँ यहाँबाट जाँदैछु साथीहरू।
महादेव
म चाहिँ यहाँ छु।
महादेव छ,
महादेवै होला, महादेव हो,
पार्वती हो क्या?
पार्वती अरे। म चाहिँ चिन्दिनँ है साथीहरू, म चाहिँ फर्स्ट टाइम आएको। पहिलेबाटै यहाँ चाहिँ हामी जाम जाम आम आम भनिराखेको, तर नभ्याइराखेको थियौँ, त्यही भएर। ए यहाँ रहेछ नि त। ओहो यस्तो रहेछ साथीहरू। पुगु लड्छ है, लड्छ है, लड्छ है। यहाँ चाहिँ यस्तो रहेछ साथीहरू।
खै त महादेव,
ओहो ओहो हो, ए रहेछ।
मैले कस्तो देखेको हेर्नु त्रिशुल।
त्यता चाहिँ झर्नाको भाग भइहाल्यो। यहाँबाट चाहिँ यस्तो रहेछ साथीहरू।
मम्मी यहाँ जाउँ न यहाँ।
अँ जाने हो क्या अहिले उता तलबाट, त्यो उता जाऊँ भन्दैछ उसले चाहिँ। बाबु कस्तो रहेछ?
राम्रो
राम्रो रहेछ, मन पर्यो?
मन पर्यो।
यहाँ चाहिँ
अब योबाट तल झर्नु मिल्छ।
यस्तो रहेछ, यस्तो पाखा पखेरामा चाहिँ यस्तो छ साथीहरू।
अब यो चाहिँ के हो?
म चाहिँ यहाँ छु।
आज विशेष गरी यो महादेवलाई चाहिँ यो चढाएको रहेछ।
महादेवलाई चढाएको रहेछ। यता मान्छेहरूले खाएको पनि के अरे, चढाइ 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 खाएको पनि के अरे साथीहरू। तिमी पनि ढोग न। ढोग्ने त्यसरी हो। कसरी ढोगो साथीहरू, कसरी ढोगो उसले चाहिँ। साथीहरू हामी चाहिँ तलबाट आयौँ, यहाँ अलिक माथिसम्म आइसक्यौँ। यहाँनिर चाहिँ यहाँ आगो बलिराखेको रहेछ। आज चाहिँ पूजा गरेको होला के आज चाहिँ। आज के शिवरात्रि अरे नि त, त्यही भएर चाहिँ आज पूजा गर्नुभएको होला साथीहरू। म चाहिँ जाँदैछु, उहाँ दुईजना चाहिँ, म अलि अघि चाहिँ अगाडि जाँदै थिएँ, अहिले चाहिँ म पछाडि भएँ साथीहरू।
ए एकजना यता छ, फेरि अर्को महादेव चाहिँ यता छ। यहाँ चाहिँ खानेकुराहरू खाएर पनि फाल्दो रहेछ। यहाँ चाहिँ यस्तो छ। अनि म भने चाहिँ पछाडि पछाडि हिँड्दैछु साथीहरू। सिडी गन्दै गन्दै हिँडेछु भन्नु मिल्दैन है, सिडी रहेछ क्या यहाँ चाहिँ। यो चाहिँ भर्खरै भएको रहेछ, यस्तो चाहिँ यस्तो रहेछ साथीहरू। तपाईँहरू पनि आउने हाम्रो उदयपुरको बेलदोभान झरना हेर्नु। झरना चाहिँ देखाएकै छैन, अब म झरना देखाउँछु ल तपाईँहरूलाई। मलाई अहिले चाहिँ मलाई मात्रै देखाइरहेको छु, अहिले चाहिँ मलाई मात्रै देखाइराखेको छु साथीहरू। अब चाहिँ हामी यहाँबाट चाहिँ पुग्न आँट्यौँ हौ। यहाँ रहेछ महादेव हो हजुर, महादेव र पार्वती हुनुहुन्छ अरे भन्नुहुँदैछ। म त भगवान्हरू पनि चिन्दिनँ भन्नु मिल्दैन, चिन्दिनँ भन्नु मिल्दैन भनेको चाहिँ स्किप गरौँ है साथीहरू। यहाँ चाहिँ दुईजनाले चाहिँ हेरिसक्नुभयो।
केही हुँदैन।
किन डर लाग्यो, ढोग न। यहाँ चाहिँ यस्तो रहेछ साथीहरू, ढोगेको। ओहो, भेटी पनि चढाइदिनुपर्छ कि पर्दैन?
भेटी चाहिँ मनमा नै हो सबै भेटी।
ल
है
साथीहरू, सबैभन्दा टपमा चाहिँ सुरुबाट माथि अहिले टपमा चाहिँ यो दिइरहेको छ है। यहाँ चाहिँ को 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 अरे उहाँहरू चाहिँ
यता पनि छ, अर्को यता छ। शिवजी पार्वती हो कि को को हो थाहै भएन, नाम लेखेको छ।
शिवजी र पार्वती हो कि को को भन्नुहुँदैछ। उहाँलाई पनि थाहा छैन रहेछ, मलाई पनि थाहा छैन साथीहरू। यहाँ चाहिँ यस्तो छ,
लेखेको छ होला त नाम।
ओहो
लेखेको छ।
होला चाहिँ लेखेको छैन।
खतरा रहेछ त यहाँ त।
यहाँबाट चाहिँ यस्तो छ साथीहरू।
यो सिमेन्टले बनाएको हो कि प्राकृतिक हो?
खोइ यो सबै नेचुरल हो।
यो सबै नेचुरल अनि सिमेन्टले जस्तै हो त।
के के भन्नुहुँदैछ हेर्नु है साथीहरू। महादेव नै होला भन्नुहुँदैछ। महादेव
महादेव महादेव महादेव।
महादेव चाहिँ यहाँबाट माथिबाट जानुभयो।
कहाँबाट जानुभयो अरे?
ऊ दुलो
कसरी कसरी देख्यौ तिमीले चाहिँ?
यस्तो यस्तो ठाउँ रहेछ यहाँ चाहिँ, दामी ठाउँ रहेछ।
ऊ महादेव
कहिले पनि नआएको,
खै
भन्नु त
यसपालि चाहिँ मन लाग्यो होइन।
महादेव अरे यता चाहिँ भन्नुहुँदैछ। ल घन्टी बजाउन थाल्नुभयो साथीहरू।
घन्टी बजाएर महादेव जय महादेव भन्नु।
महादेव महादेव ल है महादेव साथीहरू।
टिका चाहिँ लाउनु पर्थ्यो महादेवको टिकै देखिँदैन त।
टिका माथि छ हौ, यता यता छ हौ, यता यता।
यता यता महादेवको घोडा, घोडा हो क्या हो महादेवको?
साथीहरू हामी चाहिँ टिका लाउनु आँटेको छौँ। हामीलाई पनि टिका लगाइदिनुहुन्छ अरे महादेवको। महादेवको के अरे तपाईँ चेला? महादेवको चेलाले चाहिँ हामीलाई टिका लगाइदिनु हुँदैछ अरे साथीहरू।
लगाएकै तर
साथीहरू टिका आयो, हेर्नु साथीहरू। कहाँ लगाइदिनु भएको छ फेरि? अलिक माथि लगाइदिनुपर्छ नि।
पेन्टु
खतरा ठाउँमा छ।
छोरी मान्छेलाई टिका त लगाइदिनु आउँदैन साथीहरू, टिका लगाइदिनु त आउँदैन साथीहरू।
पार्वतीले
टिका लगाइदिनु आउँदैन रहेछ, म लगाइदिन्छु हेर्नु ल। छोरा मान्छेलाई चाहिँ यहाँ लाउनुपर्छ क्या, छोरी मान्छेलाई चाहिँ अलिक माथि लाउनु पर्ने। टिकै छैन अनि टिकै भएन साथीहरू।
टिका चाहिँ लगाइदियो।
टिका चाहिँ यहाँ चाहिँ गणेशजी अरे साथीहरू, यहाँ चाहिँ गणेशजी अरे,
हो त्यो गणेशजी, त्यही भएर दुबो त्यहाँ। अनि यहाँ चाहिँ शिव रहेछ, यो पो रहेछ त शिव त यहाँनिर।
शिवजी अरे।
अनि ब्लू कलर छ त शिवको।
यस्तो ठाउँ छ साथीहरू,
यत्रो तपाईँको दिमाग छैन।
चाहिँ यस्तो छ।
ए विशेष आज चाहिँ विधिपूर्वक पूजा गरिएको रहेछ यहाँनिर।
सरी है त, सरी है त साथीहरू, म चाहिँ यहाँ छु है साथीहरू। म चाहिँ झरेँ साथीहरू, अब निस्केँ यहाँबाट
एकदम
के हो?
है त साथीहरू।
ऊ छ कि घैँटामा पानी,
के गर्ने बेला अरे यो चाहिँ?
हुन्छ जीवनमा अहिले पनि खानु हुन्छ।
के गर्ने बेला अरे यो चाहिँ खाने भन्ने?
यो गाँजा भाङ धतुरो खाने, अनि त्यसो मजाले तिर्खा लाग्छ नि त्यो खाने क्या। तर खासमा राम्रो लाग्यो मलाई यहाँनिर पुरै यो के अरे नक्सा टक्क यतापट्टि त्यो सर्प जस्तो यस्तै खालको होइन,
खोइ देखाउनु त,
साँच्चीकै वाला भइसक्यो होइन तपाईँलाई चाहिँ?
ल हो नै रहेछ यहाँ। मलाई त भइसक्यो।
हो त, हो है त सको यहाँ विश्वास त यस्तो त हुनुपर्छ, तर यहाँ साँच्चै हेर्नु न अर्कै खालको छ त साथीहरू।
ल महादेवको घन्टी बजाइदिउँ त, के हो बज्दैन त घन्टी। घन्टी चाहिँ बजाउँ भनेको के साथीहरू, तर ए लड्यो लड्यो लड्यो, ए महादेव नरिस ला महादेवको घन्टी लड्यो भने
अब पिटा खानु हो कि? अब मार्ने भयो कि?
लु यहाँ राखौँ।
साथीहरू घन्टी बजाउनु हुँदाखेरि बिगार गर्दै हुनुहुन्छ। फलफुल पनि चढाएको रहेछ साथीहरू।
खाइदिउँ के।
कसैले खानु मन लागिसक्यो।
यहाँ साँच्चीकै हो कि यो यस्तो हेर्नु त, छाम्दाखेरि त्यस्तै छ साथीहरू।
के जस्तै?
सरी है त, हेर न रियलवाला जस्तो छ क्या,
ल तपाईँहरू पनि आउनै पर्ने ठाउँ त्यो बेलदोबान झरना।
रियलवाला जस्तो छ साथीहरू। हामी चाहिँ यहाँनिर
ताजमहल, ताजमहल,
ढोक ढोक ढोकेर पनि निस्किसक्यौँ। तपाईँ टिका लाउनु भएको?
लगाइदिएको नि तिमीले
टिकै लागेको थिएन, आउनु त।
ताजमहल।
ए
ताजमहल। लु लु पार्वती,
बाबा,
टिका लगाइदिँदै थियो साथीहरू।
बाबा यहाँ चाहिँ पार्वती हो के अरे?
अघिको टिका चाहिँ मिलेकै थिएन नि त, अहिले चाहिँ ढोक्नु पनि पर्छ होला है, ढोक्नुपर्छ के खुट्टामा हो
पार्वतीले टिका लगाइदिइसक्यो, परिहाल्छ नि हातमा हो भाग्यमा नि।
साथीहरू। हामी चाहिँ महादेव र के अरे, महादेव र पार्वती हेरेर पनि अब हामी यहाँबाट तल झर्नुपर्ने हुन्छ। हामी चाहिँ झऱ्यौँ साथीहरू। एकजना चाहिँ तल गएर रिसाउँदैछ साथीहरू, म चाहिँ यहाँ छु। एकजना साथी चाहिँ पछाडि नै बस्नुहुँदैछ, उहाँ पनि भिडियो बनाउँदै आउनुभएको छ साथीहरू। चाहिँ यहाँ छु, चाहिँ हामी झऱ्यौँ। अब चाहिँ तपाईँहरूलाई म झरना देखाउँछु ल। अब चाहिँ म तपाईँहरूलाई झरना देखाउँछु साथीहरू। यहाँबाट बाटो चाहिँ यस्तो छ, है, यस्तो पनि टाँगेको रहेछ क्या साथीहरू।
होइन त गाइज, भिडियो
एकजना साथीहरू यस्तो छ, चाहिँ जाँदैछौँ साथीहरू। हजुर अब म चाहिँ पुगिसक्छु र तल भन्दैछ एकजना साथी चाहिँ, जाऊ जाऊ जाँदै गर, नलडिकन जानु है। अनि
तपाईँहरू आउनु न
यहाँनिर बनाउने बेला भयो। हामी चाहिँ शिवजी पार्वतीहरू खोइ के केहरू हेरेर पनि फोटोसोटो खिचेर पनि झरिसक्यौँ। अहिले चाहिँ झर्दैछौँ साथीहरू। बाटो चाहिँ यस्तो छ। ए मेरो लेस त सबै खुस्केछ त हौ साथीहरू। शिवजी पार्वती हेरेर हामी झऱ्यौँ भनेको कतिचोटि भइसक्यो हौ। झरेर पनि यतापट्टि चाहिँ खै के केहरू रोपेको रहेछ। यहाँतिर चाहिँ फेरि है साथीहरू पुरै त्यो जङ्गलतिर पनि केरा रोपेको रहेछ क्या। अहिले म बाटोमा देखाउँछु त, त्यो जङ्गल छ होइन, जङ्गलमा पनि पुरै अनि केरै केरा खेती गरेको होला नि त होइन, खेती गरेको रहेछ। मैले चाहिँ शिव पार्वतीलाई चढाएको प्रसाद पनि खाएर आएको बयरको साथीहरू। यो चाहिँ खोइ के को रुख हो साथीहरू थाहा भएन। मेरो छोरा चाहिँ गएर खेल्दैछ, पानी त खेल्दैछ होला।
यो रुख त के रुख हो अब यस्तो यसले त मोच मार्न पो काम गर्छ।
के हो यसको रुख? मोच मार्न काम गर्छ अरे साथीहरू। खोइ म चाहिँ के हो थाहा छैन। यहाँ पछाडि पछाडि हिँड्दैछु। यहाँ पछाडिको सिँढीहरू देख्नु हुँदैछ होला।
हेलो हेलो,
पानी धेरै नखेलाऊ। एकजना चाहिँ गएर पानी खेलाउँदै रहेछ साथीहरू। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ, यहाँबाट जानुपर्ने हुन्छ। यहाँ चाहिँ सानो झर्ना, झर्नाको मुनिको झर्ना चाहिँ सानो झर्ना हुन्छ होइन साथीहरू। म चाहिँ यहाँ छु, झर्ना हेर्ने मान्छे चाहिँ यहाँ छु। अनि तपाईँहरू किन हाँस्नु?
आऊ न माथि झर्ना त।
आमामामामामा हेर्नु न, उसले चाहिँ खालि यस्तो यस्तो गर्छ क्या, ऊ काम गरेको गरेको काम गरेको गरेकै गर्छ साथीहरू। त्यहाँ अघि गङ्गटा भेटेको के भयो? यो चाहिँ झर्नाको बहिनी साथीहरू, झर्नाको बहिनी भनेर कतिचोटि भनिसक्यो। झर्नाको बहिनी चाहिँ यो हो। अनि म चाहिँ यता छु साथीहरू, म चाहिँ झर्ना हेर्नु आउने मान्छे हो ल। यता चाहिँ यस्तो खालको सिँढी रहेछ, यो चाहिँ हिँड्नुलाई पनि अप्ठ्यारो, लड्नु होला है। कहाँ जानुभएको? त्यहाँ चाहिँ त्यस्तो रहेछ साथीहरू, त्यहाँ गएर हेर्नुभएको छ उहाँ चाहिँ। यहाँ यस्तो सिँढी छ, कस्तो डरलाग्दो खालको रहेछ क्या। तर यता यस्तो छ, यता पनि यस्तो छ, यता यस्तो छ, यस्तो बिचमा चाहिँ यहाँ बनाएको रहेछ क्या सिँढी। म चाहिँ यहाँ बिचमा हिँडिराखेको छु साथीहरू। जाम, let's go साथीहरू। चाहिँ यसरी जाँदैछौँ, यसरी जाँदैछौँ साथीहरू। यहाँ चाहिँ यसरी, यहाँ चाहिँ यस्तो छ। यहाँबाट चाहिँ यता माथि गएर आएको हो नि त, हामी चाहिँ अघि देखायो होइन, माथि गएर आएको साथीहरू। यहाँ चाहिँ यस्तो छ, चाहिँ यस्तो छ। खानेकुरा पनि लिएर आऊ। खानेकुरा चाहिँ हाम्रो जहिले तहिले एउटै खानेकुरा हुन्छ, चिप्स। जहिले एउटै खानेकुरा हुन्छ साथीहरू, चिप्स होइन। यो चाहिँ झर्ना साथीहरू, बर्खामा चाहिँ यो झर्ना चाहिँ ठुलो हुन्छ अरे के। अस्ति नै एउटा झर्ना हेर्नु गएको होइन, त्यो झर्ना चाहिँ खै के हो के हो, तर यो चाहिँ अलिकति झर्ना भन्दाखेरि सुहाउने खालको रहेछ। जे भए पनि राम्रो रहेछ साथीहरू। तपाईँहरूलाई चाहिँ राम्रो लाग्यो कि लागेन? तपाईँहरूकोतिर झर्ना छ भने चाहिँ राम्रो नलाग्नु सक्छ, तर हामीलाई चाहिँ, मलाई चाहिँ राम्रो लाग्यो। यो चाहिँ अलिकति सन्तुष्टिजनक हो कि के हो, त्यही रहेछ क्या। अनि म चाहिँ यहाँ छु, म आइसकेँ। अलिकति सिँढी चढेको कस्तो सास बढ्ला बढ्ला जस्तो भयो साथीहरू।
दुईजना मान्छे चाहिँ यहाँ आउँदै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ त्रिनपा सौजन्यले अरे यो चाहिँ त्रिशूल राखेको रहेछ साथीहरू। चाहिँ यस्तो छ, यहाँ चाहिँ यस्तो छ। यहाँ पनि ऊ यस्तो गर्छ क्या, अतालिरहन्छ क्या यो त। खानेकुरा चाहिँ हाम्रो त्यहाँ छ साथीहरू। लडिन्छ हौ, किन आपत परेको? यहाँ पनि रहेछ क्या, यहाँ चाहिँ देवी देवताहरू नै हुनुहुन्छ रहेछ है साथीहरू। यहाँ चाहिँ यस्तो छ, बाबु लडिन्छ नजाऊ।
अघि झर्ना त यस्तो रहेछ।
हाम्रो झरना चाहिँ यस्तो छ साथीहरू। यहाँ चाहिँ बर्खामा आउनुपर्ने हुने रहेछ क्या साथीहरू, झरना होइन बर्खामा आउनुपर्ने रहेछ होइन साथी? हो कि होइन साथी?
हो नि साथी, आउनुपर्छ।
साथीको पेटले के हो साथी, मलाई त ढकेलेको ढकेलै गर्छ त हौ।
अब यस्तै हो, बर्खामा आउनुपर्ने रहेछ। बर्खामा चाहिँ हामी आउँछौँ होला अब कहिले हो।
पहिले यो खाम,
यो खाम भन्दै आउनु हुँदैछ यता अर्को साथी चाहिँ।
होइन यो खाम, यो सानो।
साथी चाहिँ फेरि खानेकुरा र पानी बाहेक अरू केही पनि देख्नु हुँदैन साथीहरू। साथीहरू तपाईँहरूले पनि झरना हेर्नुभयो अनि हामीले पनि हेऱ्यौँ साथीहरू। यहाँ चाहिँ त्रिशूल मैले अघि पनि देखाएँ नि, यो त्रिशूल, यो झरना चाहिँ यस्तो रहेछ। बाबु लडिन्छ नजाउ न। चाहिँ पानी खेल्नु खोज्दैछ साथीहरू। यहाँ चाहिँ यस्तो छ। अब यहाँ चाहिँ यस्तो बस्ने ठाउँहरू पनि रहेछ क्या, यस्तो होइन। प्लास्टिक बोतलहरू चाहिँ नफाल्नु होला भन्नुभएको रहेछ, अनि नफाल्नु होला ल तपाईँहरू पनि आउनुभयो भने चाहिँ फाल्नु हुँदैन नि त साथीहरू होइन। फोहोर चाहिँ अब आफैलाई हुन्छ नि त, त्यही भएर वरपर पनि नफाल्नु चाहिँ यस्तो रहेछ। हाम्रो खानेकुरा चाहिँ जहिले पनि यही देख्नुहुन्छ नि, हाम्रो खानेकुरा चाहिँ यो हो साथीहरू। यो एउटा, यो दुईवटा भयो, तिनवटा छ जम्मा खानेकुरा चाहिँ यति छ साथीहरू। प्लास्टिक चाहिँ युसनले कहाँ फालिसक्यो, अनि म चाहिँ यहाँ छु साथीहरू। अब चाहिँ हामी खै यहीँ त खानुपर्ने हुन्छ होला नि, अब हामी खानुपर्ने हुन्छ। खाएर चाहिँ हामी फर्किन्छौँ साथीहरू। यहाँ चाहिँ यस्तो रहेछ है, यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ, यहाँ चाहिँ यस्तो रहेछ। यहाँ
तपाईँहरू आउनु होला, रमाइलो गर्नु होला। हामी चाहिँ आयौँ।
म छु भन्दा पनि यहाँ पछाडि झरना पनि देख्नुभएको छ होला नि। म सँगसँगै झरना पनि हेर्नु होला साथीहरू। म यहाँनिर छु साथीहरू, म सँगसँगै पछाडि झरना पनि हुनुहुन्छ, झरना पनि हेर्नु होला। हेर्नुभयो नि, हेर्नुभयो भने कस्तो लाग्यो भनेर कमेन्ट लेख्नु ल। एक दुईजना साथीले चाहिँ कमेन्ट लेख्नुहुन्छ, अरूले चाहिँ लेख्नु हुँदैन। अरूले जबरजस्ती हेरे पनि हेर्दाखेरि 10-20 जनाले चाहिँ हेर्नुहुन्छ होइन, तर कमेन्टहरू चाहिँ गर्नु हुँदैन के, तर गर्नु ल आज चाहिँ। साथीहरू हाम्रो खानेकुरा चाहिँ यति भइसक्यो। युसनलाई चाहिँ यो मन परेको, मलाई चाहिँ यो मन परेको, उहाँहरूलाई चाहिँ मनै पर्दैन, त्यही भएर नल्याउनु भएको। हाम्रो लागि चाहिँ यो हो साथीहरू। राख्ने ठाउँ पनि भएन। म चाहिँ यहाँ छु।
तपाईँलाई मन पर्दैन।
पानी खानु मन पर्छ,
खाम न यहाँको।
पानी त खानु मन पर्छ, तर यहाँको मलाई खानु मन पर्दैन।
यस्तो झरेको त खानुपर्छ कतै झरेको।
उता पर अघिको धारामा खाएर जाऊँ न ल।
ल
साथीहरू हामी चाहिँ पानी नै नल्याएको। चाटमा आउँदैछ पुगु चाहिँ।
साथमा होइन,
मलाई
के गर्छ? पुगुलाई त्यही मिठो लाग्छ अरे, पुगुलाई चाहिँ यही मिठो लाग्छ अरे साथीहरू। पुगु यही खान्छ, मलाई चाहिँ यही मिठो लाग्छ फेरि। म यही खान्छु।
अमिलो अमिलो
ल भयो।
अमिलो होला हौ,
अमिलै छैन।
मेरो दाँत कुहिन्छ होला अब।
साथी सानो भएको पर मलाई चाहिँ ए फेरि
साथीहरू खाजा चाहिँ म चाहिँ खाएर पनि यता उठिसकेँ, पुगु चाहिँ यहाँ खाँदैछ। यहाँनिर आएर झर्नाको फेदमा बसेर पिरो पिरो चिप्स खानुको मजै फाल्टो छ साथीहरू। आउनु होला तपाईँहरू पनि झर्नाको फेदमा बसेर पिरो चिप्स चाहिँ खानु होला। साथसाथै मलाई पनि हेर्दै गर्नु होला साथीहरू।
मलाई चाहिँ पिरो भयो, कस्तो पानी खानु मन पऱ्यो। हामी चाहिँ पानी नल्याएको आएको हो।
तिमीले
हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ हामी झर्ना हेरिसक्यौँ। झर्ना हेरेर अब हामी घर जानुपर्ने हुन्छ। घर जाने बेलामा चाहिँ हाम्रो बाटोहरू थोरै थोरै देखाउँछु ल साथीहरू तपाईँहरूलाई मैले। साथीहरू हामी चाहिँ झर्ना हेरेर पनि हिँडिसक्यौँ। अब चाहिँ हामी रुमतिर हिँड्नुपर्ने हुन्छ, लाग्नुपर्ने हुन्छ। ओइ खोइ त हाम्रो फोहोरहरू लिनु नि, म त फोहोरै टिप्नु बिर्सिहालेछ। यहाँनिर पोल दिनुपर्छ साथीहरू। यहाँ चाहिँ यस्तो छ, यहाँबाट झर्ने चाहिँ अघि जसरी आएको त्यसै जहाँबाट आएको त्यहीबाट झर्ने हो नि त, त्यही भएर यहाँ छ साथीहरू। अनि म चाहिँ यहाँ छु, अनि मेरो छोरा चाहिँ। साथीहरू अब चाहिँ हामी खाजा खाएर पनि आइसक्यौँ। खाजा चाहिँ हाम्रो कुरकुरे थियो साथीहरू, कुरकुरे खाएर पनि आइसक्यौँ। अब चाहिँ हामी रुम फर्किनु पर्ने हुन्छ। अब हेर्दै गर्नु होला साथीहरू, हाम्रो खाजाको खोल चाहिँ यहाँ छ ल साथीहरू। अब हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ रुम जानु लाग्यौँ साथीहरू। छिटो आऊ पुगु, चढौँ।
त्यो हात धोएर, हात धोएर त्यो अहिले सबै कता कता छुन्छ, पिरो हुन्छ। छिटो।
हात धुनु गएको छ साथीहरू। टोपी चाहिँ उसको यताको ज्याकेटको हो साथीहरू।
टुफास टुफास।
टोपी चाहिँ यताबाट निकालेर लायौँ। मेरो चाहिँ टोपी पनि छैन, धुलोले कस्तो बनाएको, पिरो भयो टोपी हेर्नु है साथीहरू। ए यहाँ हामी चाहिँ जानुपर्ने हुन्छ। ल भयो, अच्छा हामी हिँड्यौँ साथीहरू। यहाँबाट चाहिँ बाटो यस्तो छ। खासमा बाटो चाहिँ सबै कच्ची बाटो रहेछ क्या। यहाँ चाहिँ यस्तो बाटो छ। यहाँ हिँड्दैछौँ, जाँदैछौँ साथीहरू। चाहिँ यस्तो बाटो छ। सबै बाटो चाहिँ प्रायः जस्तो यस्तै रहेछ। यस्तै रहेछ भन्दा पनि त्यही गाईघाट बजार करमगाछीतिर पुगिन्जेलसम्म चाहिँ यस्तै बाटो रहेछ। म चाहिँ खासमा पिच बाटो होला भनेर सोचिराखेको थिएँ, पिच बाटो चाहिँ होइन रहेछ क्या। म चाहिँ यो बाटो पहिले एकचोटि, यो बाटो त होइन, अलिक तलको बाटो चाहिँ पहिले एकचोटि हिँडेर घरबाट आउँदाखेरि आएको छु साथीहरू।
यो बाटो त म त हिँडेको थिइनँ, बसेको थिइनँ होइन।
अनि यसो भन्दै हुनुहुन्छ यो बाटो त म त हिँडेको छुइनँ भन्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ
मैले
चिसो चिसो हुन लागिसक्यो साथीहरू। हामी चाहिँ 2 बजीतिर आएको होला, 4 बजिसकेछ। बाटो पनि अलिक टाढै रहेछ क्या साथीहरू। यहाँ चाहिँ कति धेरै केराको केरै केरा पाउँदो रहेछ क्या यतातिर चाहिँ। सबै खेती गरेको, मनुका र केराको खेती गरेको रहेछ। चाहिँ यस्तो छ। यो घरमा चाहिँ हामी पानी खाएर जानुपर्ने हुन्छ। हामी चाहिँ पानी नल्याइकन आयौँ नि त, त्यही भएर हेर्दै गरौँ साथीहरू। साथीहरू म चाहिँ पानी खानु लागेको छु। पानी चाहिँ यस्तो छ, म यस्तो छु। पुगु पनि आएको छ पानी खानुको लागि।
माछा भेट्यो म
यहाँ छु साथीहरू। यहाँ चाहिँ सबैतिर कति धेरै खेती रहेछ के केराको। यस्तो जङ्गलतिर पनि, यता हेर्नु न माथितिरतिर यता पनि सबै खेती के, यता माथिसम्म पनि केराको खेती गरेको रहेछ साथीहरू।
माथि पनि
म चाहिँ झर्नु लाग्यो हौ। अनि म चाहिँ यहाँ छु, पछाडि पछाडि हिँड्दैछु। यहाँ चाहिँ बाटो छ, बाटोमा चाहिँ पानी रहेछ। सबै बाटो चाहिँ यस्तै रहेछ साथीहरू, यस्तै छ। हेर्नु त खेती गर्नुभएको क्या यहाँ चाहिँ। यहाँ पनि झर्ना, ओहो झर्नै झर्ना हो, झर्नै झर्ना। साँच्ची यो केराको खेती नै गरेको हो।
त्यति नै
ए फुलहरू पनि रहेछ। चाहिँ यस्तो छ खेतीपाती रहेछ साथीहरू केराको चाहिँ। आम्मामा कति धेरै क्या, तर जङ्गलमा पनि लाउनु भएको के
बाँस पनि।
बाँस रहेछ। पुपु यहाँ छ। मेरो पुपु चाहिँ माछा पक्रिनु पायो भने के पनि चाहिँदैन। ए आम्मामामामामामा हेर्नु त सबै केरा चाहिँ यसरी बनाएको, यसरी रोपेको के सबै। अनि म अघि आउँदाखेरि चाहिँ भिडियोहरू नगरी आएको थिएँ नि त, कति धेरै क्या, सबै नै यसरी नै रोपेको रहेछ साथीहरू। आम्मामामा लड्नु लड्नु खोज्छौ, यस्तो छ। हेर्नु त, हेर्नु त, हेर्नु त, देखो ना गाइस, देखो ना कितना धेरै, कितना धेरै बनाना है हो सर,
इतना सारा केला हो,
कितना साना कोला है साथी भाइ लोग, कितना साला, कितना साना साला,
साना होइन सारा, सारा धेरै भनेको
कितना सारा
केला।
कोला हे एकजना सिकाउने यस्तो छ फेरि, यस्तो छ साथीहरू, हेर्दै जानु होला है। खोलाको बगरमा पनि घरहरू रहेछ, यहाँ चाहिँ खोलाको बगरमा पनि घरहरू रहेछ साथीहरू। अनि पुल पनि यहाँ छ। घर चाहिँ हामी यताबाट पहिले यताबाट जाने होइन, त्यहाँबाट हो, अन्त तलबाट होइन, हाम्रो घरभित्र जाने बाटो चाहिँ त्यता हो क्या, हिँडेर जाने बाटो चाहिँ। अहिले चाहिँ गाडीमा पनि जान सकिन्छ क्यारे, त्यो चाहिँ मलाई थाहा भएन साथीहरू। यस्तो छ है त, यस्तो छ, पछि राम्रोसँग देखाउँछु साथीहरू। पुल चाहिँ यता पनि रहेछ, यहाँबाट चाहिँ हाम्रो गाउँ जाने बाटो हो। हिँडेर पहिले पहिले अलिक राम्रो पनि 0.5बाट आएको देख्छु। यस्तो छ चाहिँ खोला तल छ साथीहरू। हामी चाहिँ यहाँनिर छौँ। जाँदैछौँ। अब चाहिँ जाडो भइसक्यो है। हेर्नु न केराको खेती के कति धेरै, कति धेरै, कति धेरै, त्यो जङ्गल कति धेरै छ फेरि उतापट्टि साथीहरू। यता चाहिँ आमामामा कति धेरै क्या, घाम पनि डुब्नु लागिसक्यो साथीहरू। यस्तो छ घरहरू, यस्तो छ साथीहरू। बाटोहरू चाहिँ अब बाटोहरू चाहिँ यस्तै रहेछ, तर मैले चाहिँ यस्तो बाटो चाहिँ आश गरेको थिइनँ। म चाहिँ सोचेको थिएँ, म चाहिँ राम्रै बाटो होला सोचेको थिएँ क्या।
राम्रो त
राम्रो त राम्रै रहेछ, तर भनेदेखि ऊ रहेछ क्या, पिच चाहिँ रहेन रहेछ साथीहरू। म चाहिँ पिच होला भनेर सोचिरहेको थिएँ, पिच चाहिँ होइन रहेछ। चाहिँ यस्तो छ,
मधुमक्खीको छत्ता।
यस्तो छ।
पाइन्थ्यो अरे, अहिले चाहिँ छ कि छैन। अनि त्यसपछि त्यहाँनिरको जस्तै त्यहाँ चाहिँ गएर जतिले चाहिँ खाएर पाउनु पाउने होइन, अनि दाँतमा छ भने पनि दाँतमा अल्झेको छ भने त्यहाँ जताबाट घुमाएर पनि त्यहीँ पुर्याउँथ्यो अरे त्यहाँनिर। अनि त्यो दाँतमा कोट्याएर छोडी गएछ भने अनि घर आउने बाटो भेट्ने अरे क्या।
अनि अहिले त्यहाँ मुलाहरू छ अहिले चाहिँ। अनि
अहिले त छ कि छैन थाहै छैन, अहिले त कसैले सोधेको छैन मैले पनि। पहिले पहिले हामी त्यो बाटो हिँड्दाखेरि त्यो त्यहाँको एउटा बुढा, एक दुईजना बुढाबुढी मान्छेहरूले कथा गरेको सुनेको हामी पहिले पहिले हिँड्दाखेरि क्या। अब अहिले त छ कि छैन, अहिले त गइँदैन पनि चाहिँदैन पनि भन्थ्यो पुरा उहिले पहिले आजभन्दा
रोपेको चाहिँ मुला भएको चाहिँ
15-20 वर्ष अगाडि होइन, कसैले रोपेको थाहा छैन त्यहाँ।
अनि कसरी भयो त अनि?
पहिले पहिले चाहिँ त खरमा चाहिँ राख्थ्यो अरे गाईबस्तु चाहिँ, अनि अब त्यही हो कि भन्ने कुरा अदुवाहरू। अनि त्यो भाँडाकुँडाहरू चाहिँ अब त्यो गोठ लानेहरूले त्यही छोडी गयो। अनि त्यही छोडी गएपछि त्यो त्यत्तिकै अब त्यता त्यहाँ जाने मान्छेहरू मऱ्यो या के भयो, अन्त चाहिँ त्यो गार्डन र गार्डन रूप बनेर बसेको होला भन्ने भन्थ्यो क्या।
साथीहरू हामी चाहिँ बेलदोभान झरना हेरेर आएर पनि खाजा माग्यौँ कि, अनि खाजा मागेर खाँदैछौँ साथीहरू। अनि खाजा खाएर पनि हामी चाहिँ रुमतिर लाग्यौँ साथीहरू। भन्दै आजको लागि मेरो भिडियो यति नै। Thank you साथीहरू।